नि त एउटा 35,000 दिन्छु ल माइजू। त्यो उ त्यो पल्लोले चाहिँ अलिकति नाफा ल्याउँछ, यसले त साउ पनि घटाउँछ फेरि यसले चाहिँ।
दुइटै गरी कति केजीको दिनुभएको?
दुइटै गरी अब 35,000 भनेको 78 केजी जतिको।
80 केजी पुग्दैन? 80 केजी
अनि माइजू 80 केजी पुग्यो भने चाहिँ हामी चाहिँ के घिच्नु फेरि तपाईँलाई 80 केजीको दिएर।
पनि होइन। मुन्टो हल्लाइदिन्छ।
भनेपछि त्यसलाई त यसको खप्परमै हान्नै पर्ने, खप्परमै हान्नु पर्ने रहेछ कि बाबै। अब कतिमा चाहिँ लानु त हौ भन्नु त?
भन्नु न त तपाईँ पनि, अब मैले त।
तपाईँ पनि व्यापारी हो, कति दिनुहुन्छ?
Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि चाहिँ फेरि पनि खेरुवैबाट हामीलाई माया गरेर सम्झिनु भएको छ है। अब हाँडी घोप्टे जानुभन्दा अगाडि चाहिँ पहिले क्रिसा कटेज र कानु होटेललाई मेरो दैनिकी काम मासु पुऱ्याउनु पर्ने हुन्छ होइन। मासु पुऱ्याउँदै चाहिँ आज पत्रीतिर पनि अलिकति अब मासुको अचारको लागि लसुन ससुन लिनु जाँदै त्यता त्यतैबाट चाहिँ जाँतेतिर पनि आज हाँडी घोप्टे लुक्स हान्नको लागि बोलाउनु भएको छ। जाँते फेरि पनि पटा लाउँदै लाउँदै चाहिँ हामी सर आउँछौँ साथीहरू भन्दै अब चाहिँ म सर र मासु पुऱ्याउनु जाँदै त्यतै त्यतैबाट पत्री पनि जान्छु भने अब यतापट्टि हाम्रो ज्वाइँ साहबले चाहिँ किमाको मासु काटेको हुनुहुन्छ। कस्तो मजा आउँदैछ ज्वाइँ साहब? बवाल है। बिहाले बनाउँछ नि होइन? किमा काट्नु जस्तो झ्याउ चाहिँ केही पनि हुँदैन। मैले हजुरहरूलाई भनि पनि रहेको छु होइन। फेरि यसमा काटेको किमा चाहिँ फेरि ल बवाल हुन्छ।
किमा यो मोमो खाने मान्छेको मुखमा घाउ आयो भने।
किमा खाने मोमो खाने मान्छेको मुखमा घाउ आयो भने हुन्छ भन्ने पनि हुन्छ है। हाँसी मजाक राम्रो भयो ल साथीहरू। यो अब हाम्रो वनस्पतिहरू पनि कोमामा गइसक्यो। हेर्नु त यस्तो मालको टुक्रा छ नि, के गर्नु अब, चिन्नेलाई हिरा नत्र जिरा भने जस्तै अब अकबरे खोर्सानीहरू पनि पुरै कोमामा गइसक्यो है। अब धेरै साथीभाइहरू चाहिँ अब युके, हङकङ, अमेरिका, साउदी, कतार देशदेखि बाहिर रहनुभएको साथीभाइहरूले चाहिँ मेरो भ्लग हेर्दाखेरि हेरेर पनि हजुरहरूको थुत्रामा पानी धेरै पनि आउँछ होला। I'm so sorry है। अब हजुरहरूले ड्युटीबाट आएको बेलामा, गलेको बेलामा झ्याप्प बसेर अकबरे खोर्सानी गडाम गडाम टोक्दै खाना खाँदा कति आनन्द पनि आउँछ होला। मकै गनाउँछ अकबरे खोर्सानीको सेन्ट है। ए त्यसै गरेर अर्ग्यानिक मालहरू अब काँक्राहरू पनि सबै कोमामा गइसक्यो है साथीहरू। अब भन्दै यति भन्दै चाहिँ अब सरर म डेलिभरी गर्नुको लागि चाहिँ जाँदैछु है। हजुरहरूलाई अब म त्यतैतिर लान्छु है। अहिले चाहिँ म क्रिसा कटेजलाई मासु डेलिभरी गरिदिइसकेर अब सरर उतातिर लाग्नुपर्ने साथीहरू है। आज वेदर चाहिँ यस्तो दामी छ, यस्तो दामी छ है। हेर्नु न, क्रिसा कटेज पनि पुरै झल्लल्लल्लल्ल बलेको छ भने यता प्राकृतिक सौन्दर्य डाँडाहरू पनि एकदम झलल बलिरहेको छ भने अब हाम्रो स्कुटीमा मैले चारो लाउने ड्रम पनि ल्याएको छु। कानु होटलबाट चारो लानुपर्ने भने अब हामी चाहिँ बुधबारतिर मासु पुऱ्याउनु जाँदैछौँ है। अब यहाँ क्रिसा कटेजलाई दिइसक्यौँ भने बुधबारे कानु होटललाई सिर्फ 5 केजी मासु डेलिभरी गर्दै हामी फेरि कानजिब्रो पनि पर बहिनीकोमा लानुपर्नेछ। यो चाहिँ बुधबारे बजार हो, मेन हाट बजार। आज पनि गर्मी अत्याधिक मात्रामा छ। मलाई जिन्दगीमा घमौरो नआएको घमौरो चर्केर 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 पुरै बिजोग नै भएको छ भने अब लगभग लगभग मेन बुधबारे बजार हाट बजार लाग्थ्यो पहिले यहाँ भने अहिले चाहिँ हाट बजार पनि तल सारेको छ। टेम्पो स्ट्यान्ड चाहिँ यहाँनिर हो मने दाईको। अब होटल पनि कानु होटल सर्लक्क आइपुगेको चाहिँ साथीहरू। अब ड्रम अनि मासु डेलिभरी गरिदिँदै चाहिँ म यहाँबाट फेरि बिदा पनि हुनुपर्छ भने अब यहाँ हाम्रो टेम्पल साथीहरू पनि बसिरहेको छ। मान्छे पनि छैन दाइ, बिजोग छ हौ अहिले भन्ने कुरा गरिरहेको थियो भाइहरूले पनि। अब घाममा मान्छे त्यति हिँड्दा त हिँड्दैन होइन। अब चरा उड्दै गरेको चरा पनि पोक्लोक पोक्लोक झरेर मर्ला जस्तो भएको छ। रोडमा अन्डा राख्यो भने 5 मिनटमा पाक्छ पनि। अब अझै कानुन होटललाई छोडेर पनि अलिक तलतिरपट्टि खोलेको छ बहिनीले, एकदम राम्रो छ बहिनीको चाहिँ पसल, नयाँ नयाँ पसल हो। वार्ड कार्यालयदेखि ठ्याक्क अगाडिपट्टि भनेर मैले हजुरहरूलाई अस्तिकै भ्लगमा पनि लगाएको थिएँ भने। अब यहाँबाट जाँदा यताबाट जाँदा पनि हुन्छ होइन भने उताबाट आउँदा पनि हुन्छ। आज मेरो विचारमा हाट बजार पनि लाग्ने हो बुधबारको दिन, बुधबार हाट बजार लाग्छ। पर देखिरहेको हजुरले देखिरहनु भएको छ हाट बजारहरू सुरु हुँदैछ होइन भने हाम्रो बहिनीको पसलमा ठ्याक्क लिएर आयौँ। अनि यहाँबाट पनि अनि मासु डेलिभरी गरिसकेर चाहिँ माथि हामी किराँत चोक जाने हाँडी घोप्टे हेर्नुको लागि साथी। ल फाइनली किराँत चोकदेखि अलिकति मुनतिरपट्टि मात्रै हो क्रिसा कटेज र कानुङ होटललाई मासु डेलिभरी गरिदिइसकेर चाहिँ अब यहाँ आफ्नै मान्छे माइजूले सुँगुर छ हेर्न आउनु नि भान्जा भन्दै हुनुहुन्छ र म अब माइजूकोमा हाँडी घोप्टे दुईवटा छ भन्दै हुनुहुन्छ। अब हाँडी घोप्टे पनि सर्ती हेरेर अब हजुरहरूलाई पनि देखाउने छु होइन। अब के कति भन्नुहुन्छ माइजूले हेरौँ। हाँडी घोप्टे घरदेखि अलिक पर परै पाल्नु भएको रहेछ। पाल्नु चाहिँ झिक्नु चाहिँ अलिकति समस्या हुन्छ यस्तोमा। धानबारीहरू मार्ने हुन्छ। कति मजाले कालो न कालो भएको धान पनि हौ। यताको यो र यो धान त छुट्टा छुट्टै धान हो क्या हो बोजू? यो अर्कै कलरको छ, त्यो अर्कै कलरको छ। यताको कालो न कालो फेरि। साह्रो मजाको ठाउँ छ हाम्रो किराँत चोक पनि। यहाँदेखि मासतिरको डाँडा चाहिँ राजारानी डाँडा हो। अस्ति लाटागाडा भाइको पनि मैले यही डाँडा माथिबाट ल्याएको, ट्र्याक्टरमा ल्याएको हाँडी घोप्टे। हामीले स्कुटीमा ए हाम्रो 17 सिटी हेलिकप्टर चाहिँ ल्याउनु सकिएन। अब माइजूकोमा भएको चाहिँ एउटाको दुईवटा माइजू, यो दुइटै हो,
दुईवटा हो। हजुर,
लड्का लड्की दुइटै लड्का।
लड्कै लड्का। हजुर।
उठाउनु त माइजू अलिअलि चारो त मजा कटै खुवाउनु हुँदो रहेछ। रक्सी पार्नुहुन्छ आर्खा ठेक्का लान्छ?
अँ, रक्सी पार्छु। अँ, त्यत्तिकै घरमै अलिअलि त पार्छु सुँगुरको लागि।
ए उठ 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 उठ। अलिक सानो रहेछ नि यो चाहिँ।
अँ, यो एउटा अलिक सानो छ। एउटैको बच्चा हो, खै के भएको?
त्यही त, यो एउटैको पनि एउटै माउको सन्तान पनि प्रायः सबैकोमा जोडी हुँदाखेरि एउटा सानो एउटा ठुलो हुन्छ हौ, जसकोमा पनि। भालु खुट्टे पनि रहेछ दुइटै।
कहिले मेरोमा त ठाडो उब्ने नै हुँदैन भान्जा, खोइ के भएको, यस्तै हुन्छ। यो कट खुवाएर हो कि किन अनि यस्तो सिधा नै उब्दैन नि त कहिले पनि।
होइन होइन, कट खुवाएर होइन, यो यो पाठा हेर्दाखेरि पनि अलिकति त खुट्टा टिक्रिक टिक्रिक टेक्रे भएछ नि, राम्रो।
टिक्रिके नै ल्याएको हुन्छु हौ।
सानोमा ल्याउँदा।
अँ, आफै यस्तो भइन्छ।
अनि कति राख्नु भएको छ माइजू जोडीको?
कुन त भन्नु न तपाईँ।
अब मैले भन्नुहुन्छ, म त पहिलोचोटि आएको माइजू घरमा। अब माइजूले
मैले पनि भान्जाले महँगो लाउनुहुन्छ अरे भनेर पहिलोचोटि बोलाएको।
लु लु भन्नु त माइजू, त्यही त तपाईँले पहिलोचोटि बोलाउनु भयो कि सम्झिनु भयो, खुसी लाग्यो, लु भन्नु त।
तपाईँहरूले भन्नु न अनि।
मलाई चाहिँ अप्ठ्यारो लाग्छ ए माइजू घरमा दाम काम गर्नु।
होइन,
अस्ति यहाँ तल फलानी बुधबारे पनि त लाउरे दाइलाई लु हिँड्नु दाइ, मलाई त अप्ठ्यारो हुन्छ मेरो माइजू घर हो भनेर अनि उसलाई अगाडि अगाडि लगाएर उसले नि दाम गर्दा ल्याएको दुइटा। भन्नु त माइजू कति
अब त्यस्तो आफूलाई घाटा नभई भन्नु न अनि त कति पाउँछ।
कति भनिदिनु माइजू, तपाईँले आश कति राख्नु भएको छ फेरि
हामीले पनि दुःख गरेको, तपाईँलाई पनि दुःख हो।
भन्नु त माइजू? आश अब हुन्छ नि त एउटा 35,000 दिन्छु ल माइजू। त्यो ऊ त्यो पल्लोले चाहिँ अलिकति नाफा ल्याउँछ, यसले त साउ पनि घटाउँछ फेरि। यसले चाहिँ
दुइटै गरी कति केजीको दिनुभएको?
दुइटै गरी अब 35,000 भनेको 78 केजी जतिको,
केजी पुग्दैन, 80 केजी आउँदैन।
अनि माइजू 80 केजी पुग्यो भने चाहिँ हामी चाहिँ के घिच्नु फेरि तपाईँलाई 80 केजीको दिएर हामी चाहिँ भन्नु त।
हुन्छ।
ल माइजू तपाईँलाई होइन मैले त्यस्तो नत्र यो सुँगुर त 13,000 12,500सम्म किन्नुपर्ने सुँगुर हो नि किन्नु त। यो त सानै नै छ नि त, यो त हाम्रो खर्चै मात्रै आउँछ क्या माइजू, उयोले मात्रै हाम्रो तान्ने भनेको पनि।
अहिले सानै छ भान्जा।
अब अहिले सुँगुर फेरि जताततै फ्याल्ला फ्याल फ्याल्ला फ्याल सुँगुर धेर भएर बोलाउँछ, कहिले फोन नगर्ने मान्छेहरूले पनि बोलाउँछ कि माइजू।
हो त।
अब हामी गइ पनि दिन्छौँ।
तर मैले चाहिँ नबिकेर होइन, उयो मधु दाइले भन्नुभयो नि त, भान्जाले दाम लाउनुहुन्छ भन्नुभयो। म चाहिँ जहिले भुजेर काइलालाई दिन्थेँ कि।
हाम्रो यहाँ मामासँग गुनासो पनि छ नि मेरो, पाठा मलाई दिनु है भनेको थिएँ। ल भान्जा माइजूले बेची पठाउनु भएछ क्या, अर्को कसलाई आयो अरे, पाँचवटा 14,500मा दिनु भएछ भान्जा, अब नरिसाउनु है भन्नुभयो मामाले।
अँ, बेच्नु। अनि हामी पाल्नेलाई त अब जसले दुई पैसा बढी लाउँछ उसलाई त दिने हो नि होइन।
हो नि माइजू, हो लु आउनु लु। ल हाम्रो माइजूकोमा पनि 35,000मा चाहिँ दुईवटा टुप्पी पो लाडी घोप्टे अब मुद्दा मिलाइयो भने अब यसलाई चाहिँ माइजू म शनिबारको दिन लान्छु ल, शनिबारको दिन लान्छु। अब माइजूसँग मुद्दा मिल्यो यहाँबाट पनि भने अब जाँतेमा फेरि जानुपर्ने छ। जाँते चाहिँ म पहिले पथरी बजार गएर लसुन र अदुवा लिएर आउँछु, अनि त्यहाँदेखि मात्रै अनि हाँडी घोप्टे लगभग लगभग 5:30देखि 6 नै बज्छ होला अब पथरीबाट आउँदा साथीहरू। अब हामी सरासर पथरीतिर जाउँ है। ए भगवान्, यो चर्को घाम, पथरीको यात्रा गाह्रो हुने भयो साथीहरू, गाह्रो हुने भयो। यतापट्टि हाउसमा अब सासूको छोरीले के चाहिँ गर्दैछ त होइन, अब जानै पर्ने भएको छ। आमामामा,
अहिलेसम्म गएको छैन, के कोटाउँदै बसेको?
भर्खर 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 चारो सारो सुँगुरलाई चारो ल्याइदिएर भर्खर भर्खर आइपुगेको म।
ऊ त बाटोमा त 2 घन्टा 3 घन्टा भइसक्यो त। एक निन्द्रा पुऱ्याएर आइसक्यो, यत्रो मासु काटिसकिसक्यो।
आमामा, सासूको छोरीले मासु भ्याच कि भ्याच काटेको काटेको छ भने अब यतापट्टि फेरि मासुको अचारको लागि मरमसलाहरू पनि सुकिरहेको अवस्था छ होइन। यहाँ अब सात गाउँ डुलेर आइसकेँ म, अब मासु काटिसकेको छैन भन्दा फेरि अहिले सासूको छोरीले आगै बाल्छ साथीहरू होइन। जस काम गर्दैछ। अब म चाहिँ स्कुटीमा सर जान्छु। सिरपेच चाहिँ कहाँनिर छ हौ?
ए के भन्नु भन्नु?
सिरपेच हेलमेट कहाँ छ? हेलमेट एउटा त गङ्गा किराँतीले ल्याएको छ यता भन्दैछ त।
हो त्यो नि तल घरको उत्तमले ल्याएको छ अरे नि, पुऱ्याइदिएको।
अँ
नैनाकोमा छोड्ने चाहिँ को भनेको?
नैना बुहारीकोमा गयो त, अहिले छैन त हेलमेट त्यहाँ।
कोहीले त्यो टेबलमा छ, अब भित्रतिर राखेको होला कि बा राम्रो।
चारतिर खोजेँ भेटाइनँ। यहाँको चाहिँ खै तिमीले हिजो ओढेर आएको थियौ त्यो एउटा हेलमेट।
कहिले उत्तमले टिका दाइ भनेको उसले डिक्कीमा छ भनिरहेको
अँ ए डिक्कीमा अघि नै भन्नु पर्दैन।
छ, अघि भनेको दिमाग चाहिँ गर्छ।
गङ्गा किराँती पनि के गर्नु गाह्रो छ मलाई। मासुको अचार चाहिँ बबाल आज बन्छ है, फेरि लेटेस्ट हो, बबाल बबाल चमाचम हुन्छ, प्योर अर्ग्यानिक माल लाटो गाँडो भए।
यसपालि चाहिँ घ्वाप्प मुखमै अट्ने।
ठुल्ठुलो पिस, यसपालि ठुल्ठुलो पिस बनाएको गङ्गा अरे।
हाम्रो फ्यानहरूलाई ए अचार लानुहुनेले उहाँहरूले भन्नुभएको थियो क्या, पिस अलिक सानो भयो, अलिक ठुलो बनाइदिनु होला भनेर।
अँ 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 अलिक ठुलो बनाएको हो त्यही त। अनि यसो हेर्छु पिस, यसपालिको पिसहरू ठुल्ठुलो पनि छ होइन।
आएकोमा मैले अनि
यो लेग पिस चाहिँ कसको हो भने?
कुन लेख्ने, उसको त सानै छ नि।
ल साथीहरू, अब हजुरहरूलाई अचार चाहियो भने चाहिँ भोलि।
त्यही भएर यसपालि चाहिँ ठुलो बनाएको छु, हजुरहरूलाई चाहिएमा अर्डर गर्नु होला, मन पराइदिनु भयो।
फ्रेस ताजा ताजा।
ल सासूको छोरीले बनाएको मासुको अचार चाहिँ साथीहरू अब एकदम रेडी रेडी हुँदैछ भने यसपालिको चाहिँ मासुको अचारको साइज पनि अलिक ठुलो ठुलो पनि छ है साथीहरू। अब हेरौँ यसपालिको अचार कस्तो हुन्छ, किनभने सबैले अलिकति मासु कम्ती भयो मासु कम्ती भयो भन्ने खालको कमेन्ट पनि आएको थियो होइन। मासु चाहिँ सानो सानो भएर चाहिँ पिस सानो भएर चाहिँ त्यस्तो भएको रहेछ भन्ने कुरा हामीलाई पनि थाहा भयो। अब हेरौँ यसपालिको एकदम दामी छ मासु पनि है। अब सासूको छोरीलाई चमाचम तरिकाले सघाएको सघाएको छु। यहाँ हाउसमा बस्यो भने गेजाङ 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 गर्छ सासूको छोरीले। त्यही भएर म अब दसैँको लागि डाइनेसोर खोज्नुको लागि अहिले म घङ्गरुतिर जानुपर्ने छ भने यता सासूको छोरी अनि सासूको छोरीको जिग्री दोस्ताना अञ्जना किराँती मात्रै छ अहिले दुईजना। अरू चाहिँ कोही बर्थडे खानु गएको छ अरे, कोही गुड्डे खानु, कोही के गर्नु गएको छ अरे, अहिले भ्याएको छैन। अब एकछिनमा आउँछ होला, लगभग लगभग आउँदैछ होइन।
आउँदैछ।
भन्छ गङ्गा किराँती म छेउमा हुँदा चाहिँ तिमीलाई अब काम अराइबस्नुपर्छ मलाई।
अनि को छ त नि? तपाईँ बाहेक मेरो को छ?
साथीहरू हेर्नु त, म बाहेक उसको कोही छैन अरे। यत्रो यत्रो साथीभाइ हुँदा 3 दिन 4 दिन 5 दिनसम्म पुरै अब तिजको पार्टी इन्जोय गर्नु जाँदा चाहिँ अब साथी नै साथी। अब अहिले चाहिँ साथीहरू छैन, आफ्नो आफ्नो कामको व्यस्तताले कुदिरहेको छ। अहिले म मात्रै छु अरे। अब तपाईँ बाहेक मेरो को छ भन्ने कुरा पनि गरौँ साथीहरू होइन। अब आज पथरी पनि गइएन लसुन लिनुको लागि, किनभने घाम एकदम चर्को लागेको थियो, मलाई पनि अल्छी लाग्यो एक्लै जानु, त्यो भएर आज गइएन होइन। लाटागाडा फेस हाउसबाटै लसुन ल्याइदिएँ मैले, दुई पैसा अलिकति महँगो भए पनि आफ्नै पसलको हो। अब पसललाई पनि प्रफिट हुने भयो होइन, पसलको पनि व्यापार भनेर चाहिँ अब यतैबाट ल्याइयो भने अब सरसर्ती म चाहिँ फलानी बुधबारे हुँदै हुँदै जानुपर्छ। डाइनोसोर दसैँको लागि चमाचम ब्युटिफुल लभली सुपर हिट नै छ भन्ने पनि भन्नुभएको छ उहाँले होइन। साथीले मेरो टिकटक लाइभमा अस्ति जोडिएर उहाँले मेरोमा पनि छ एउटा स्विट 16को र मेरो आफ्नो मान्छेको पनि छ घङ्गरुमा भन्नुभएको थियो। अब त्यतातिर घङ्गरु प्लस 35 बिघेतिर हामी डाइनोसोर हन्टिङ हान्नुको लागि जाउँ है साथीहरू। घङ्गरुमा चाहिँ अब सुड्डी हो होइन, डाइनोसोर पुरै छिप्पिएको मदर्स नै हो भने यतापट्टिको चाहिँ फेरि 35 बिघाको चाहिँ स्विट 16 किशोरी बवाल हुन्छ। अब हेरौँ है साथीहरू। ल फाइनली अहिले चाहिँ म घङ्गरुको सिरान जङ्गल जङ्गलमा आइपुगेको छु। यहाँ चाहिँ म पहिले पनि आएको थिएँ। हाम्रो विजय सुब्बा दाईको ससुराली घरदेखि ठ्याक्क पश्चिमपट्टि रहेछ, बाटोदेखि पश्चिमपट्टि चाहिँ रहेछ। भट्टराई किस्ने चाहिँ होइन, भट्टराई साइलाकोमा चाहिँ रहेछ भैँसी होइन। अब भैँसी हेर्नुको लागि जाँदैछ। हाम्रो दिदीको पनि यहाँ चिसो खायो। दिदीलाई एड्रेस सोद्धाखेरि यहीँदेखि परतिरपट्टि हो, हेर्नु जानु नि भाइ, दिदी चाहिँ हुनुहुन्छ होला, दाइ चाहिँ खोइ कता जानुभएको छ भन्ने कुरा पनि गर्नुभयो। अब यहाँसम्म आइसकेपछि डाइनोसोर त हेर्नै पर्छ होइन। लगभग लगभग अब अहिले 4 पनि बजेको छ। यहाँदेखि माथि चाहिँ भलुवा भन्छ भने अब यहाँदेखि माथि चाहिँ होइन, माथि चाहिँ माथि नै यहाँबाट राइटतिर जानुपर्ने है। त्यो भएर अब म चिसो चिसो खाइ पनि सक्यो। अब सर र भट्टराई साइलाको हाउसमा डाइनोसोर हेर्नुको लागि जाँदैछु होइन। अब मुद्दा मिल्छ मिल्दैन अब त्यहीँ गएर थाहा हुन्छ भने यतापट्टिको हाउस चाहिँ हाम्रो विजय सुब्बा दाईको ससुराली घर हो। पहिलेको पुरानो घर भत्काएर सानो घर बनाउनु भएको रहेछ है। रोड नम्बर 119बाट चाहिँ हामी अब लेफ्ट लिनुपर्छ है साथीहरू। जङ्गलको बाटै बाटो बाटै बाटो हुँदै जानुपर्ने रहेछ। ल नवराज ब्रदरले भनेअनुसार चाहिँ म ठ्याक्क हजुरले दिएको लोकेसन अनुसार चाहिँ अब डाइनोसोर लुक्स हान्नुको लागि हजुरको ससुराली घरमा म मुन्टिसकेको छु भने अब हजुरको ससुराली घरतिर पनि अलिअलि भिजिट पनि गर्नु पर्यो होइन। भैँसी पनि मजाको चाहिँ मजाको रहेछ। अगाडिपट्टि फेरि यहाँनिर पाले एकदम खतरा पाल्नु भएको रहेछ। भैँसी चाहिँ यही हो बाबै बेच्ने? ओहो, भैँसी चाहिँ गतिलो चाहिँ गतिलो होइन। सिङले चाहिँ अब उत्तर र पुरै।
सिङले चाहिँ उत्तर र
भैँसी राम्रै रहेछ, ठुलो चाहिँ ठुलो, अलिकति मासु कम्ती रहेछ नि, अलिकति दुब्लो दुब्लो जस्तो लाग्यो।
यहाँभन्दा बलियो त कहाँ पनि छैन।
होइन, यहाँभन्दा बलियो, अलिकति बलियो भएको यो भैँसी त निकै ठुलो भैँसी नै रहेछ नि त हौ। त्यो परको चाहिँ पाडी कि पाडा हो बाबै?
त्यो पाडी हो, यसकै छोरी हो।
ए, यसकै छोरी हो?
यसकै।
ए, यसकै जेठी छोरी चाहिँ उहाँ छ।
जेठी होइन, बिचको कुन चाहिँ हो त्यो?
ज्वाइँले पनि बेच्ने अरे।
बेच्ने भन्ने हुन्छ। त्यो चाहिँ अलिक दलगिरी छ भैँसी।
अलि हेरिदिनु त्यो पनि, यता हाम्रो बुवाको पनि छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो कि मसँग टिकटक लाइभमा जोडिनुहुन्छ क्या तपाईँको ज्वाइँ। ज्वाइँ हुँदो रहेछ। उहाँले चाहिँ म मेरो मिसेसको नम्बर दिन्छु, तपाईँले फोन गर्नुभयो भने उहाँले भनिदिइहाल्नुहुन्छ भन्दै पनि हुनुहुन्थ्यो होइन। अनि अब जस अब मलाई पनि दसैँमा खाने भैँसी चाहिएको, अब भैँसी कुरा गर्दा गर्दै अब निस्क्यो कुरा, कुरामा कुरा आउँदाखेरि चाहिँ जानु नि त त्यहाँ छ हौ भनेपछि अब जस ठिकै रहेछ। कति राख्नुभएको छ दाम चाहिँ बाबै?
दाम?
हजुर।
मैले चाहिँ 90,000 भनिदिएको छु।
हजुर, 90,000।
90,000। अस्ति म थिइनँ।
हजुर।
त्यो लेटाङमा भैँसी काट्ने चारपाटे भन्छन् अरे नि।
हजुर हजुर हजुर।
हो, उसले चाहिँ म थिइनँ, 70,000 थाप्नु भनेर गयो अरे।
ओहो, 70,000।
70,000। माउ पाडै हो भने 90 दिन्छु, भैँसी मात्रै 70 भनेर मेरो नम्बर लिएर गएको अरे।
ल हो, साह्रो
त्यहाँबाट आएको छैन।
साह्रो राम्रो दाम दिएको रहेछ त हौ, 70,000 त एकदम
म थिइनँ नि त, आइमाई केटाले हिम्मत गरेन नि त।
एकदम राम्रो दाम दिएको त यो भैँसीलाई। 70,000 चाहिँ तपाईँलाई दिएको, त्यतिखेर दिएको भए दिएको दिएकै पनि हुन्थ्यो।
होइन, म थिइनँ, म ऊ पनि दसैँलाई लाने अरे।
दसैँलाई नि, मलाई पनि दसैँलाई नि चाहिएको, तर दसैँसँग पालिदिनु भयो भने चाहिँ नि।
पाल्छु नि, अनि नपाला हुन्छ।
अब दसैँ आउनु कति बाँकी छ भन्नु त?
दसैँ आउन छ नि हौ, फुलपातीसम्म पाल्नुपर्छ।
25, 24-25 दिन बाँकी होला लगभग।
छ। छ, जति होस् न पालिहालिन्छ। यत्रो पराल छ, यत्रो डङ्गुर छ, घाँस छ खेतभरि।
अब किनभने किनिसकेपछि चाहिँ अब कुरा भनेको क्लियर गर्नु पऱ्यो नि त होइन?
क्लियर क्लियर क्लियर।
क्लियर गर्नुपर्छ। त्यो भएर अब माउपाडै बेच्नुहुन्छ भने पनि म पाडो दिनुहुन्छ भने, माउपाडै दिनु भने म 90,000 दिन्छु लु, हुन्छ भने।
पाडो चाहिँ नदिने।
ए, दिइसक्नुभयो? अब कति यो चाहिँ कतिमा चाहिँ लैजाउँ त हौ अब भन्नु त बाबै?
अनि उसले 70 दिएछ। अब कति दिने तपाईँ? मैले त 90 राखेको, अर्काले 70 दिन्छ। अब कतिमा दिनु?
होइन, अब त्यो त यस्तो, त्यो त 70 त उसले मुखले पनि दिएको होला होइन, बाबै नहुँदाखेरि घरमा छैन, आइमे केटाकेटीलाई जे भन्दा पनि हुन्छ।
होइन, उसले बोलो कि पोलो, त्योभन्दा बढाउँदैन पनि।
त्योभन्दा अगाडि अगाडि हामी पहिला राँगा भैँसीले पाल्थ्यौँ नि त भाइ,
कति राँगा लगायो हामीलाई, कति हल कति हल।
हजुर हजुर हजुर। होइन, सिधा सिधी भन्दाखेरि चाहिँ मलाई चाहिँ अब यो चाहिँ ठुलो चाहिँ म त्यस्तो चाडबाडमा मात्रै चलाउँछु होइन।
राँगा लाने पनि।
ठिकै हो।
अब सानो सानोहरू चाहिँ म चलाइबस्छु, मलाई मङ्गलबारै पछि चाहिन्छ सानो सानो चाहिँ, तर त्यो चाहिँ पालितमा लान्थ्यो। दिनुभएको भए म दुइटै माउपाडै दिएँ, म 70 90,000 तपाईँले भनेको 90,000 दिन्थेँ, दुइटै लान्थेँ।
त्यो त भाइ बैना गरे जस्तै भयो, यी छिमेकीले लान आएको छ भाइ।
छिमेकी बहिनीले पाल्ने भनेर लाने।
ए, छिमेकीले पाल्ने अरे?
यो फम्फेली प्रकाश भन्ने त सुन्नुभएको पनि होला, यही पल्लो घर।
छिमेकीले नै पाल्ने भनेपछि त अब अलिकति अप्ठ्यारो पनि हुन्छ, छरछिमेकी भइसकेपछि होइन, गाउँमा मर्दा पर्दा चाहिन्छ पनि, ठिकै छ कि।
बोलिसकेपछि अप्ठ्यारै
अनि
फेरि हामी तिनजना भन्दा अरूले गर्नै सक्दैन यो।
ए
अलिक केटाकेटी
मुन्टो हलाउँछ यसले, मुन्टो हलाउँछ,
यसले
केटाकेटीलाई हप्काउँछ।
हानिहाल्ने पनि होइन, मुन्टो हलाइदिन्छ।
भनेपछि यसलाई त यसको खप्परमै हान्नै पर्ने, खप्परमै हान्नु पर्ने रहेछ कि बाबै। अब कतिमा चाहिँ लानु त हौ भन्नु त?
भन्नु न त तपाईँ पनि, अब मैले त
तपाईँ पनि व्यापारी हो, कति दिनुहुन्छ?
अब म त व्यापारी त म दसैँको लागि मात्रै हो,
व्यापारी होइन उहाँ, अब दसैँलाई
होइन, ठिकै छ त, दसैँसम्म हामी के दुब्लो पार्छौँ भन्नु छैन। यी बारीमा घाँस
त्यो त तपाईँहरूको धर्म है फेरि आमै,
होइन होइन, भैँसी त दुब्लो हुँदैन,
ओरियो ठिक छ।
तपाईँहरूको धर्म हो।
तपाईँहरूको अझ झन् बलियो होला, दुध थापेपछि पनि झन् अब एक एक
टेन्सन नलिनु। एक एक किलो दिँदैछ बिहान बिहान, ए बेलुका।
हजुर हजुर।
दिन्छ बेलुका, अब त्यो पनि ग्यारेन्टी
अब एक दुई दिन कति दिन हो त्यो पनि छैन अब।
ए अब तपाईँको ज्वाइँ मार्फत चाहिँ म पनि जोडिएर होइन,
छैन। हामी खोले घाँस पानी।
अँ
तपाईँको ज्वाइँले पनि मेरो भ्लगहरू हेर्दै बस्नुहुन्छ क्या युट्युबमा।
अँ अँ
अनि लु न हौ सुशान्त सर गएर हेरिदिनु, नत्र मलाई के थाहा हुने र यहाँ भैँसी छ भनेर, म त बेलबारी नै गएर किन्थेँ होइन।
के थाहा हुन्थ्यो उहाँको मात्र। अँ
अब चाहिँदाखेरि ठुल्ठुलो माल त अरू चाहिँ सानो सानो चाहिँ गाउँतिर पनि यसो खोजी हिँड्छु, फ्रेस आउ चलाउँछु।
तर अहिले प्रायः जस्तो भैँसी पाइँदैन नि भाइ, होइन?
अनि त्यो भएर चाहिँ ल ठिक छ म गइदिन्छु, हेरिदिन्छु, किनिदिउँला तपाईँको अब आफन्त हो भने भनेर मैले उहाँलाई पनि भनेको थिएँ। अब मलाई पनि घरभित्रकै, तपाईँ त घरभित्रकै, उहाँ त घरभित्रकै मान्छे रहेछ होइन, मलाई थाहा पनि भएन, उहाँले त्यस्तो कुरा चाहिँ खुलाउनु भएको थिएन क्या।
आफन्त त के घरभित्रै हो, ज्वाइँ भनेपछि। अँ ठिकै।
अब अहिले आएर तपाईँले उहाँ आन्टीले भनिदिनु भयो, मेरो चाहिँ अब सासू मेरो ज्वाइँ हो भनिदिनु भयो तपाईँले होइन। त्यसो भन्दा झन् घरभित्रको मान्छे, अब उहाँ मसँग एकदम नजिक पनि हुनुहुन्छ।
आज गोबर किन नसरेको?
छेरीले
हामी अब एकअर्कामा देखादेखि चाहिँ छैन बाबा, हेर्नु हाम्रो पनि होइन।
छैन। अँ अँ
तर सामाजिक सञ्जाल मार्फत चाहिँ हामी एकदम नजिक छौँ।
भेटघाट भयो।
भेटघाट भयो भनौँ न। अब बाबैलाई अब यो भैँसी अब मैले तपाईँलाई 65-66 पनि भन्दिनँ होइन, दिनु तपाईँले खोजेको 70,000 जस्तो पनि लाग्यो, 70,000 नै दिन्छु। तर तपाईँको धर्म नछोड्नुहोस्। तपाईँले चाहिँ यो भैँसीलाई हामी फुलपातीको अग्लो दिन लिन आउँछौँ।
ठिकै छ।
होइन, फुलपातीको अग्लो दिन लिन आउँछौँ। राम्ररी घाँस पानी सधैँ जस्तो दिनुहुन्छ त्यस्तै दिनु होला होइन।
धेरै
ल बाबै, लु।
गुनासो नगर्नु।
हुन्छ हुन्छ, लु अब मैले यही ढुक्क भयो। यसलाई नै अब मैले 70,000मा मुद्दा मिलाएर लाने पनि भयो साथीहरू होइन। र हजुरको ससुराली घरमा आएर 70,000मा मैले नवराज सर मुद्दा मिलाएँ। डाइनोसरको सिङ चाहिँ एउटा अब उत्तरतिर फर्केको छ नि, एउटा चाहिँ अब मुनि जमिनतिर फर्किआएको रहेछ। ठिकै छ अब।
अब यसो नि।
हजुर।
यस्तो कुरो गर्नुभयो, बस्नु।
हजुर, हुन्छ।
अब के भने तपाईँ बैना दिएर जाने, त्यत्तिकै जाने?
बैना दिएर जान्छु म। बैना नदिई कहाँ जान्छु र? बैना दिएर बकैयासँगले अब यहाँ जो
बैना दिनु भएन भने त धेर आउने आयो भने त फेरि बेचिन्छ।
कि लेखापढी नै गरौँ हौ बाबै।
गर्दैन अब।
बाबैले त पुरानी अब जिस्काउनु मात्रै आएको हो कि बा चोर्नै आएको भनेर पो सोच्नुभयो कि क्या हो। म पनि हेर्दा त चोर जस्तै देखिन्छु होइन, तर अब म पनि के कम्ती लाटोगाँडो फ्रेस छ उसको हो होइन। बाबाले सही छापै गर्ने गरौँ भनेको होइन, त्यसो त नगर्नु हो नानी पनि भन्नुभयो बाबैले। अनि बाबैलाई चाहिँ 5000 बैना पनि दिएँ। अब जे जस्तो भए पनि तपाईँको ज्वाइँ पनि मजाकै रहेछ, मसँग सामाजिक सञ्जालमा जोडिनु भएको। अब तपाईँको ज्वाइँलाई चाहिँ के भन्नुहुन्छ त मेरो भ्लग मार्फत भनेर मैले बाबै र आमैलाई पनि सोद्धाखेरि चाहिँ ल ठिकै छ भनेपछि ज्वाइँसँग तपाईँ चाहिँ भर्खर अहिले गफ गर्नुभएको भर्खरै। ल ज्वाइँले फेरि अब फोन गर्नुभयो भने चाहिँ अब लु तपाईँले भनेको मान्छेले लगिदिए पनि यसो भनिदिनु होला है। ल ल फाइनली अब मुद्दा मिलाइयो। अब यहाँ बाबैसँग अब कारोबार गरियो भने चाहिँ म पनि सरसर्ती अब जाँदैछु नि साथीहरू। अब फेरि उहाँको घरमा जानु, तपाईँको ज्वाइँको घरमा पनि गएर हेर्छु म फेरि पाडी। ल नवराज सरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु भने फेरि माफी पनि माग्न चाहन्छु है। हजुरकोमा चाहिँ म आइपुग्न सकिनँ, किनभने अब यता पसलबाट मलाई पनि फोन आयो। अब ज्वाइँले पनि हात ख्वाप्पै नै काट्नु भएको रहेछ, औँला काट्नु भएको रहेछ। पसलमा बस्दा बस्दै कस्टमर भिड भएको कारणले गर्दा अत्तालिएर काट्दा काट्दै यताउति यताउति गर्दा औँला काट्नु भएको रहेछ होइन। त्यो भएर म आउन पाइनँ। भोलि चाहिँ बिहान म हजुरको घरमा पनि गएर भेट गर्छु भने हजुरको ससुराली घरमा चाहिँ मैले सिर्फ 70,000मा मुद्दा मिलाएर आइसकेको छु भने अब पसल पनि भेट गरेँ। ज्वाइँको हात एकदम अब बिजोक नै भएको रहेछ काटेको देख्दाखेरि पनि मलाई पनि कस्तो कस्तो लाग्यो है। भने अब यता ससुराली यतापट्टि चाहिँ हाम्रो घरतिर चाहिँ के गर्दैछ अब सासूको छोरीहरूले होइन। अब आज मासुको अचार रेडी पनि गर्नुपर्ने छ। अब मासुको अचारको लागि चाहिँ ल केटीहरू त कोही पनि छैन त। ल अदुवा सदुवा केलाएछ, लसुन केलाएछ भनेपछि अनि यतापट्टि चाहिँ मासु पनि रेडी रेडी बनाइसकेको रहेछ भने यता पाक्दै पनि रहेछ होइन। अब यो चाहिँ लगभग लगभग अब बन्दै गरेको हो। सासूको छोरीहरू चाहिँ कहाँ गएछ त, उसको टिमै छैन, एकदम गाह्रो केलाइ कुलाइ गर्नु पनि। भने अब यता बाहिरपट्टि चाहिँ लसुन पनि भिजाइरहेको रहेछ है। अब यो हातले केलाएर कति केलाइयो केलाइयो, अनि नगएको त्यसको अब जगटाहरू नगएको चाहिँ ढाडिएर अहिले चलाएपछि निस्किन्छ। हजुरहरूलाई धेरै लसुन केलाउनु छ भने चाहिँ यसरी पानीमा ढड्याउँदाखेरि पनि प्लात प्लुत भएर निस्किन्छ पनि है साथीहरू। भने अब आजको भ्लग के कस्तो भयो होइन, कमेन्ट पनि कुदाइदिनु होला, लाइक पनि गरिदिनु होला। मेरो भ्लगले हजुरहरूको मन छुयो भने मेरो भिडियो पनि सेयर गरिदिनु भन्दै सब्सक्राइब पनि गरिदिनु भन्दै चाहिँ आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।